मेरो नाम मेहल पार्की, घर हुम्ला अदानचुली 3। अनि म अहिले राष्ट्रिय दलित आयोगको मान्य सदस्य। मेरो अहिले बुवा मम्मी त हुनुहुन्न, अनि म आफू छु, म्याडम र तिनवटा छोरी एउटा छोरा। मेरो परिवार एउटा हुम्लाको विकट बस्ती श्रीनगरमा बस्ने परिवार हो। मेरो परिवारको आय स्रोत भनेको आरनमा काम गर्ने, बुवाले आरनमा काम गर्नुहुन्थ्यो, अनि हँसिया बनाउनुहुन्थ्यो, सुन काम गर्नुहुन्थ्यो र अरू उतिखेरको जग्गा जमिन कम हुने बाली गरे प्रथाबाट हामी बाली उठाएर खान्थ्यौँ। त्यसकै माध्यमबाट मैले मेरो गाउँकै हाई स्कुलमा एसएलसी पास गर्ने अवसर पाएँ। म सानो उमेरमादेखि पढ्ने क्रममा मसँग दुईवटा अनुभव छ। एउटा हाम्रो गाउँको कल्चर संस्कारले जातीय विभेद कायम थियो र हामी उपल्लो जातिको घरभित्र पस्न पाउँदैनथ्यौँ। र मेरो गाउँमा एकजना साथी थियो, साथीको घरमा आइएससी पढाउने टिचर थियो। म चाहिँ कोचिङ क्लास पढ्न जान्थेँ, उहाँहरूले चाहिँ खाना बाहिर दिनुहुन्थ्यो, म बाहिर खान्थेँ। गर्दा गर्दा त्यो शिक्षकले जात भनेको केही पनि होइन, पढ्ने विद्यार्थी विभेद गर्नु हुँदैन भनिसकेपछि त्यो मलाई खाना दिने आमा र बुवाले समाजको देखाला खाना बाहिर दिन्थे, राति सुत्ने भित्र दिन्थे। त्यो मलाई जीवनको शिक्षाको निम्ति एउटा उदाहरण हो, त्यो कहिले पनि भुल्दैन। जो कि त्यो बेला पनि तपाईँ 41-42 सालको बेला पनि त्यस्ता चेतना भएका मान्छेहरू पनि समाजमा गाउँमा रहेछन्, जसको प्रेरणा गर्दा म यहाँसम्म पुगेँ। त्यो मेरो एउटा स्मरण हो। मैले गाउँकै स्कुलमा एसएलसी पास गरेँ। त्यसपछि महेन्द्र बहुमुखी क्याम्पस नेपालगञ्जमा आइए पास गरेँ। त्यसपछि शिक्षक भएँ, 14 वर्ष टिचिङ काम गरेँ। त्यसपछि एक कार्यकाल दलित विकास समितिको केन्द्रीय बोर्ड समिति सदस्य भएँ र योभन्दा अघिल्लो राष्ट्रिय दलित आयोगको सदस्य भएँ र अहिले राष्ट्रिय दलित आयोगको सदस्यमा कार्यरत छु। मेरो बुवाले आरन काम गर्नुहुन्थ्यो र ज्याला स्वरूप कसैले अन्न बाली दिन्थे र त्यो अन्न बाली बेचेर म ट्युसन पढ्थेँ एसएलसीको। तर गर्दा गर्दा एकचोटि मैले मेरो बुवाले पैसा दिन सक्नु भएन, मैले 2 महिना ट्युसन पढ्न पाइनँ, आर्थिक अभावले गर्दा पढ्न पाइनँ। र त्यो शिक्षकले पछि दिने ढङ्गले पढाउनु भयो र पछि मैले एसएलसी पास गरेँ। त्यो शिक्षकको सरुवा भयो, त्यसले चाहिँ पैसा मागेको छैन, म भेट पनि भएको पनि छैन। त्यसरी नै हामी चाहिँ बाली गरे प्रथाबाट आएका मान्छेहरू आर्थिक कमजोर हुन्थ्यो र समयमा पढ्न पाइँदैन थियो। हुने खानेका छोराहरूले कोचिङ क्लास पढ्थे, ट्युसन पढ्थे, हामीले चाहिँ हेरेर बस्नुपर्ने हुन्थ्यो। त्यो आर्थिक कमजोरीले गर्दा शिक्षामा एकदम उतिखेर नै दक्ष हुन सकिएन। त्यसले गर्दाखेरि सम्पूर्ण साथीहरूले आफू खाइ नखाई, आफू एक मुठी कम खाएर पनि आफ्ना सन्ततिहरूलाई पढाउनुपर्छ भन्ने मैले अनुरोध गर्न चाहन्छु। मसँग एउटा उदाहरण छ। मेरो घरका चारवटा भाइ, मेरो बुवाले चारवटा भाइलाई स्कुल पठाए। के गर्दा गर्दा अरू तिनवटा भाइ पढ्न सक्नु भएन, मैले पढ्ने अवसर पाएँ। पढ्दा पढ्दा 14 वर्ष सरकारी सेवामा टिचिङ गरेँ। अघि भने जस्तै एकचोटि विकास समितिको सदस्य भएँ, 2 कार्यकाल दलित आयोगको मान्य सदस्य भएँ। मलाई के लाग्छ भने यदि मेरो भाइ पनि म जस्तै पढेको भए नि त्यस्तै त्यस्तै हुन्थ्यो। अर्को, यदि म नपढेको भए अहिले मेरो भाइले पुर्खौली पेसा बुवाको आरन चलाएको छ, भाइले व्यापार गर्छ, म पनि आरनमा दक्ष हुन कि व्यापारीमा दक्ष हुन मान्य त हुँदैन थियो नि। त्यसले गर्दाखेरि शिक्षाको महत्त्व बल्ल मैले बुझेँ। सानो समयदेखि नै म एउटा समाजमा भएको अन्याय अत्याचार होचेहेलाको विरुद्धमा बोल्ने मान्छे हो। मैले बोलेँ र मसँग एउटा उदाहरण छ। हुम्ला जिल्लाको 27, त्यतिखेर 27 गाविस थिए। 27 गाविसमा हाम्रो श्रीनगर गाविस बाहेक अन्य गाविसहरू, अन्य दलित बस्तीहरूमा मरेपछि त्यहाँको संस्कारले बाजा बजाउन नपाउने, विवाहमा डोली हाल्न नपाउने, व्रतिबन्धमा दिसन्त गर्न नपाउने त्यो परम्परा थियो। र त्यसको विरुद्धमा मैले 47 सालको संविधानको छलफलमै थियो। त्यतिखेर हुम्ला जिल्लाको जिल्ला प्रशासन कार्यालयको प्रमुख जिल्ला अधिकारी सिनियर नारायण श्रेष्ठज्यू हुनुहुन्थ्यो। उहाँको विरुद्धमा मैले मुद्दा हालेँ सिमीकोटमा। बहुदल आउँदा पनि एउटै समाजमा रहने मान्छेहरूले यति विभेद, आफ्नो छोराको बिहा गर्न नपाउने, डोली हाल्न नपाउने, मरेपछि मसान गाड्न नपाउने, हैन, यो अन्याय भयो भन्दाखेरि उहाँले चाहिँ यो संस्कार विरुद्धमा गलत भन्नुभयो। उहाँले मलाई हिरासत राख्नुभयो। बेलुका 5 बजे त्यस क्षेत्रका राजनीतिक नेतृत्वहरू, त्यस क्षेत्रका दलित अगुवाहरू सब दबाब दिइसकेपछि बेलुका मलाई छोडेर उहाँले फैसला गर्नुभएको छ। त्यो फैसला मसँग मेरो घरमा छ। अबदेखि हुम्ला जिल्लाका कामी, दमाई, सार्की लगायतका विभेदमा परेका यी दलित समुदायलाई डाँडीडोला, बाजागाजा, मसानघाट, विवाह, प्रतिबन्ध, दिशान्तरी रोक्का गर्न पाइने छैन। यदि गरेमा स्थानीय स्वायत्त शासन ऐन यति बमोजिम कारवाही हुनेछ भन्ने किसिमको परिपत्र बनाएर फैसला बनाइदियो। यो भनेको मेरो उपलब्धि हो, त्यतिखेरको बाल्यकालको उपलब्धि, जो कि म टिचर पनि भएको थिएँ, पढ्दै थिएँ त्यतिखेर। तपाईँको म 8-9 क्लास कति पढ्दै थिएँ म। त्यो मेरो जीवनमा एउटा सिकाइ हो, पोजिटिभ पार्ट हो। त्यो फैसला गर्दाखेरि मलाई एउटा आँट आयो क्या, दलितहरूको न्यायको निमित्त लड्ने एउटा आँट आयो क्या, सफलता मिल्यो नि। भोलिका दिनहरूमा यो समाजमा हुने होचोहेला, थिचोमिचो पूर्ण रूपमा अन्त्य भएको म देख्न चाहन्छु। त्यसको निमित्त करिबन 48-50 वर्ष उमेर भइसक्यो। यो दलित आन्दोलनमा मेरो जीवन समर्पित छ। जीवन रहन्जेलसम्म यो न्याय समानता र मुक्ति नपाउनेसम्म म लागिरहनेछु। मेरो योजना त्यो छ। मैले भने नि अब महत्त्वपूर्ण योगदान भनेको त हाम्रो ठाउँमा आर्थिक रूपमा मान्छे पछि परेको छ, हरेक रूपमा पछि परेको छ। अहिले खाएर बेलुका के खाउँ भन्ने समस्या छ, जो कि हाम्रो समाजै बाली गरे प्रथामा आधारित छ भने मैले सरकारी जागिरी खाइपाएको जागिरी त त्यागेर दलित आन्दोलनमा लागेँ। त्यो मेरो त्याग हो। जीवनमा चुनौती त थुप्रै छन्। मलाई लागेको म कुनै राजनीतिक दलको एउटा उम्मेदवार थिएँ, सांसदको उम्मेदवार, जो कि मेरो साथीहरू हुनुहुन्थ्यो, मेरो हरेक कुरामा सहयोग गर्ने, चुनावमा खर्च गर्ने खर्च हाल्न सक्ने, कसैले त्यस्तो उ गर्यो भने तपाईँको एट्याक गर्न खोज्यो भने शक्ति दिने होइन, त्यस्तो भएको मान्छे पनि उसो गर्नु जाँदाखेरि म बाहिर बसेर खाना खाएँ। त्यो मेरो चुनौती हो। भोलि आउने दिनका मेरो पछिका भावी सन्ततिलाई, मेरो पछिका नेताहरूलाई अब गाउँठाउँमा त्यस्तो नहोस्। एक म शिक्षक हुँदाखेरि जहाँ तपाईँको 75% बस्ती भएको सन्ज्यालहरूको बस्ती थियो अनि 10% अरूको बस्ती थियो, त्यो ठाउँमा मैले 3 वर्ष टिचिङ गरेँ। जैसीका छोराहरू, उपाध्यायका छोरा दिनभरि पढाउँथेँ, तर खाजा खाँदाखेरि उहाँ ती मैले पढाएको बच्चाले चाहिँ मैले खाना बाहिर दिन्थेँ, म खान्थेँ। यो भोलिका म पछिका भने टिचरलाई त्यो व्यवस्था नहोस्, त्यो पनि एउटा मेरो जीवनको चुनौती हो। त्यसको विरुद्ध पनि हामी लाग्नुपर्छ भन्ने हो। त्यही कारणले पनि म यो दलित आन्दोलनमा होमिएको छु। मेरो आजीवन यो योगदान यो आन्दोलनमा रहने होइन। अब जीवनमा पराजय त जीवनमा म कुनै पनि चुनाव लडेको छैन, एउटा समानुपातिक चुनाव बाहेक चुनाव लडेको छैन होइन। कुनै पनि त्यस्ता राजनीतिक इस्युमा, यो तपाईँको आन्दोलनका इस्युमा सहजै पुरा हुन सक्दैन, पराजय हुन्छ होइन, पीडा भोग्नुपर्छ। तर पनि तपाईँको उद्देश्य, आन्दोलन र मुद्दा सही छ भने अरू साथीले सपोर्ट दिन्छ र सफलता मिल्छ। विशेष गरी मैले शिक्षा क्षेत्रमा अघि मैले भने मेरो गाउँको एउटा होइन, जो कि समाजले बाहिर खाना दिन्थ्यो, तर मेरो दयाले रातिभित्र सुन लिन्थे। त्यो घरको मान्छे समाज डरले दलितलाई भित्र लिएर सुताए, खुवायो, सँग खुवायो भन्ने डरले बाहिर खाना दिन्थे, तर भित्र सुताउँथे होइन। त्यो एउटा प्रेरणा भयो होइन। त्यसले गर्दाखेरि मलाई हौसला मिलेर मैले यस समयसम्म मैले अवसर प्राप्त भयो, जो कि 14 वर्ष टिचिङ गर्ने अवसर पाएँ, 2 कार्यकाल मान्य सदस्य भएँ, एक कार्यकाल तपाईँको विकास समिति सदस्य भएँ, खेलकुद विकास समितिको सदस्य भएँ होइन। यहाँबाट अवसर पाएँ नि। यदि मैले भने त्यही किसिमको मेरो भाइले पाएका भाइ पनि हुन्थ्यो नि। यदि त्यो अवसर मैले नपाएको भएर मेरो अरू भाइ जस्तै म हुन्थेँ। मेरो भाइले सुन काम गर्छ, सुन काम गर्थेँ होला, भाइभन्दा अहिले विकसित काम गर्थेँ होला, व्यापार गर्थेँ होला, अरू त हुने थिएन नि। त्यो मेरो चाहिँ उपलब्धि हो। यो मेरो ग्यालेरीको फोटोको हकमा मेरो के हो भने, म एउटा कर्णालीको विकट क्षेत्रमा बसेको मान्छे, जो कि यो संवैधानिक आयोगको मैले संवैधानिक हैसियत पाइसकेपछि पहिलोचोटि राष्ट्रपतिज्यूबाट नियुक्ति ग्रहण गरेँ र उहाँले चाहिँ प्रधान न्यायाधीशज्यूले शपथ ग्रहण खुवाउनु भयो। त्यो चाहिँ मेरो जीवनको एउटा स्मरणीय फोटो हो, जो कि अहिलेसम्म मेरो समुदाय के हाम्रो कर्णाली प्रदेशका कुनै पनि साथीहरू यो समुदाय निकायमा पुगेका छैनन्। अख्तियार आयोग होस्, निर्वाचन आयोग होस्, त्यसपछि वित्तीय आयोग होस्, लगायत पुगिरहेका छैनन्। यो म चाहिँ पहिलो व्यक्ति हौँला। त्यस भएको हुनाले मसँग संवैधानिक आयोगको इतिहास बोकेको छु कर्णालीमा। मेरो पहिलो चाहिँ पिक्चर त्यही हो। मेरो शपथ ग्रहण, नियुक्ति र पद बहाली। अरू पनि थुप्रै थुप्रै फोटोहरू छन्। मैले 47 सालमा एउटा कर्णालीका दलित समुदाय एक हौँ भन्ने किताब लेखेँ 47 सालमा। त्यसपछि 51 सालमा यो कर्णाली दलितहरूको आवाज भन्ने दोस्रो किताब लेखेँ।
त्यसपछि अर्को किताब यो अहिलेको राज्य व्यवस्था र दलित समुदायको आरक्षण भन्ने लेखेँ। आरक्षण भनेको के हो भन्ने त्यो लेखेँ। त्यसपछि यो सामान्य सामूहिक प्रतिनिधित्व र दलितको प्रतिनिधित्व भन्ने लेखेँ। त्यसपछि कर्णालीमा जातीय उत्पीडन र अनि न्यायको सम्भावना भन्ने लेखेँ। मैले 5वटा किताब लेखेको छु, 5वटा। त्यसपछि गएर मैले कमसेकम 5-7 वटा राजधानीमा लेख लेखेको छु, अन्नपूर्ण लेखेको छु, नयाँ पत्रिका लेखेको छु, कान्तिपुरमा 2-3 वटा लेखेको छु। अब देउडा त अब लोकल संस्कृति हो होइन। एउटा म आफै पनि लोकल देउडा खेलाडी भए। मसँग एउटा क्षण के छ भन्दाखेरि त्यतिखेरको हुम्ला मुगुको प्रसिद्ध चाड भनेको नवमी। नवमीमा तपाईँको 29वटा टिम थिए देउडा खेल्ने। 29वटा टिमलाई हराएर म विजय भएको मान्छे हुँ देउडा प्रतिस्पर्धा केटाहरूसँग है। मैले सुरुमा 47 सालमा त्यतिखेर दलितको अगुवा, दलित आन्दोलनका धरोहर गोल्चे सार्कीलाई मैले श्रीनगरको सूर्योदय माविको प्राङ्गणमा लिएर एउटा कार्यक्रम भयो। त्यतिखेर मेरो चाहिँ राजनीतिक भाषण पहिलो भाषण थियो। विद्यार्थी कालमा त थुप्रै गरेको थिएँ। औपचारिक रूपमा एउटा पार्टीमा बदल आइसकेपछि सबै जनमानस अगाडि मैले भाषण गर्ने क्रममा अनि म मेरो भाषणप्रति धेरै मान्छेहरू प्रभावित भएका थिए। अनि त्यतिखेरदेखि पार्की सरको भाषण भन्ने गर्थे होइन। पछि पछि थुप्रै गरियो। एउटा अर्को मैले स्मरण हुन लायकको भाषण भनेको संविधान सुझावको सङ्कलनको बेलामा हुम्लामा सुझाव सङ्कलन गएका वरिष्ठ विज्ञ भनौँ पूर्व सभामुख जमननाथ ढुङ्गानाज्यू जानुभएको थियो। हुम्लामा सिमीकोटमा मानव सरोवरको प्राङ्गणमा कार्यक्रम भयो। दलित तर्फबाट बोल्ने को छ भन्दाखेरि मैले हात ठड्याएँ, म बोल्छु भने। त्यतिखेर पढ्दै थिएँ, मैले यसरी बोलेँ, उहाँ प्रभावित हुनुभयो। हुम्ला पनि यस्ता मान्छे छन् भन्नुभयो। यहाँलाई थाहा छ कि हुम्ला जिल्लामै मेरो समुदायको एसएलसी पास गर्ने पहिलो व्यक्ति हो म होइन, कोही पढाएको थिएनन्। त्यसपछि म आएको योभन्दा अघिल्लो आएको साथी भइसकेपछि उहाँको प्रमुख अतिथिमा एउटा कार्यक्रम भयो। मैले गएर नमस्ते भने, हजुरले चिन्नुहुन्छ कि नै, म मेहल पार्की हुँ भने, हुम्लाको मान्छे हुँ, मलाई कसरी चिन्नुभयो भने, तपाईँ संविधान सुझाव आयोगको सदस्य हुँदाखेरि मैले लिखित पनि दिएँ, बोल्दा पनि मैले भने तपाईँले खुसी मान्नुभयो भने। त्यो मेरो दोस्रो चाहिँ सम्झना लायकको भाषण हो। म सुरुदेखि नै सामाजिक क्षेत्रमा अलि चासो राख्ने मान्छे हुँ होइन। मैले तपाईँको यो आरडिएन नेपाल भन्ने एउटा दलितको अधिकारमुखी संस्था थियो, त्यसको एक्टिभिस्ट हुँ, वकालत गर्ने। दलितहरूलाई विभेद भएको खण्डमा, दलितहरूले न्याय नपाएको खण्डमा हामी आफै वकालत गर्थ्यौँ होइन। म त्यो संस्थामा पनि काम गरेको। त्यो लगायत थुप्रै यो देशमा रहेका यो जुन सामाजिक अभियन्तासँग मेरो सहकार्य छ, जस्तै एक्सन एड भयो होइन। मेरो तपाईँको त्यतिखेरको कुन्दन अर्याल भन्ने अहिले तपाईँको इन्सेकमा काम गर्नुहुन्छ, उहाँले मलाई प्रेरणा दिनुहुन्थ्यो। म इन्सेकको तपाईँको ग्राहक के नियमित ग्राहक हो क्या, मैले प्रतिक्रिया दिन्थेँ। त्यतिखेर यो वर्ष पुस्तक भन्ने थियो क्या इन्सेकको, म घटनाहरू दिन्थेँ। त्यतिखेर हुम्ला जुम्ला गाउँका पनि घटनाहरू आउँथे, म त्यति काम गरेको होइन। म राजनीतिक यात्रा भनेको म पढ्ने क्रममा तपाईँको 41 सालमा म चाहिँ जिल्ला कमिटीको प्रगतिशील सङ्गठनको सचिव हुँ 41 सालमा। त्यतिखेर हामीले पढाउने शिक्षकहरूले कोचिङ दिनुहुन्थ्यो। हामी स्कुलभन्दा टाढा गएर हामी कमिटी बैठक गर्थ्यौँ। त्यो मेरो सुरुवात हो। त्यसपछि यो गोल्चे सार्कीको नेतृत्वमा बनेको उत्पीडित जाति उत्थान मञ्चको केन्द्रीय सदस्य भएँ। त्यसपछि छविलाल विश्वकर्माको नेतृत्व बनेको यो जातीय मुक्ति समाजको केन्द्रीय सदस्य भएँ यावत। त्यसपछि गएर तपाईँको जितु गौतमको पालामा बनेको मुक्ति समाजमा सचिवालय सदस्य भएँ, अञ्चलको इन्चार्ज भएँ होइन। यावत गर्दा गर्दै अनि नेकपा एमालेको हुम्ला जिल्लाको संस्थापक जिल्ला कमिटी सदस्य, अनि मोर्चाको जिल्ला अध्यक्ष, त्यसपछि अञ्चल कमिटीको पार्टीको सदस्य, प्रदेश कमिटीको पार्टीको सदस्य, नेकपा हुँदाखेरिको सचिवालय पार्टीको सदस्य। अब त्यसपछि मैले पार्टी छोडेँ, अहिले केन्द्रीय सदस्य हुने पालो हो। म एउटा आफ्नो अनुभव बताउँछु, सबै कुरो अनुभव हो। मेरो गाउँमा एकजना गुरुबहादुर बोगटी भन्ने मेरो शिक्षक हुनुहुन्थ्यो। उहाँले मलाई 6 क्लासदेखि पढाउँदै हुनुहुन्थ्यो, पढाउनु भएको थियो। उहाँले यति राम्रो कुरा गर्नुहुन्थ्यो। अब जातपात केही पनि होइन, सबैले पढ्न पाउने अधिकार छ, लेख्न पाउने छ। तपाईँहरू पनि पढेपछि म जस्तै टिचर बन्नुहुन्छ।
म जस्तै मास्टर बन्नुहुन्छ उहाँले त्यो भनिरहनुहुन्थ्यो, यो प्रेरणा थियो। त्यही गाउँको एकजना पुराना रूढिवादी चिन्तन बोकेका मुखिया भनौँ, नाम नतको, उहाँले दलितले पढ्नु हुँदैन, दलितले पढ्यो भने हात छेकिन्छ, त्यो मैले सधैँ। एकजना मेरा गाउँको पण्डितले एकजना मान्छेको कार्य भएको ठाउँमा म गएँ, छुनु हुँदैन भने अलग बसेँ। उसले त्यो पुराण सुनायो, होइन बाबु हाम्रो वेदमा त दलितले वेद सुन्यो भने कानमा तेल तातेर हाल्नु भन्छन्, सिसा पग्लाएर हाल्नु भन्छन्, नसुन भन्दै थिए। मैले सुने। यो पोजिटिभ र नेगेटिभ मसँग दुईवटा हुन्, कहिले पनि नभुल्ने। अहिलेसम्मको प्राप्त हैसियत त मैले भनिहालेँ होइन। सम्मान पुरस्कार त अब स्कुलहरूमा थुप्रै पाएँ, टिचर रिटायर लाइफ पनि थुप्रै पाएँ, अब यो नेपालले पनि पुरस्कार दियो। त्यसपछि मैले एउटा नयाँ दिलो, एउटा नयाँ पुरस्कार पाएँ, अन्तर्राष्ट्रिय वरिष्ठ समाजसेवी पुरस्कार मैले पाएँ गत मङ्सिरमा, त्यो पुरस्कार पाएँ होइन। समाचारमा र मिडियामा भएको मैले वास्तविक कुरा बोल्छु होइन, अनि त्यही चाहिँ चर्चा छ। मैले चाहिँ एउटा मिडियामा मैले के भनेको थिएँ भन्दाखेरि यो डब्बली संवादमा राज्यले चाह्यो भने एक मिनटमा जातीय मुक्ति अथवा जातीय विभेद अन्त्य हुन्छ भने पत्रकार साथीले किन भन्यो? मैले के भने यदि राज्यले चाह्यो भने हुन्छ। मैले उदाहरण के दिएँ भने सती प्रथाको दिएँ। परम पुर्खादेखि चलिआएको सती प्रथा होइन, त्यतिखेरका शासकले अबदेखि गर्नुहुन्न भने एक घन्टामा भन्दाखेरि त भोलिपल्ट सती भएर रेकर्ड छैन नि, छ त? छैन। त्यो भाषण सबैको आकर्षण भयो एउटा। अर्को मैले अर्को ठाउँमा के भने सबै संरचना यो तपाईँको ब्राह्मणहरूले बनाएको, जस्तै जाति पनि उसले बनाएको, सती प्रथा उसले बनाएको, यतिसम्म कुर छ होइन, यतिसम्म त्यो अपराधी भाष्य छ। जस्तै मान्नु न त्यतिखेरको सती प्रथा त प्रायः मतवालाहरू क्षेत्रीयहरूलाई करकाप दबाब हुन्थ्यो होइन, कोही भाग्थे लुक्थे। त्यतिखेर यो दलितहरूलाई त दलितहरूकी चेलीबेटी महिलाहरूलाई बाध्यता थियो, अनिवार्य थिएन। अनिवार्य कसलाई थियो? घिउ पोल्नेकी श्रीमती। अनिवार्य को थियो? पुजाराकी श्रीमती अनिवार्य थियो। मलाई के लाग्छ भने ती पुजाराहरूले, ती ब्राह्मण जाति भन्नेहरूले आफ्नै छोरी अर्काको घरमा जान्छ, ज्वाइँ मरेपछि छोरी जिउँदै जल्नुपर्ने, आफ्नो बुवा बित्छ, आफ्नो बुवा बितिसकेपछि मम्मीलाई जिउँदै जलाउने, त्यति पनि दया हुँदैन थियो भने यो जातीय विभेदता के हुन्थ्यो यार? र त्यो पनि सहज लाग्छ क्या। त्यतिखेर दलितहरूकै यो चेलीबेटीलाई महिलाहरूलाई बाध्यकारी थिएन सती प्रथा, अर्का आफैले पनि जान्थेन, तर घिउ पोल्नेहरूले उपाध्यायहरूलाई अनिवार्य थियो क्या। यो दुईटाले चाहिँ चर्चा पाएको। राज्यले पनि एउटा ल्याएको छ, हामीले पनि सोचेका छौँ दलित प्राधिकरण भन्ने। त्यो भनेको एउटा स्थायी संरचना हो, स्थायी विभाग हो क्या होइन। त्यो बनाउन सक्यौँ भने जस्तै मान्नुहोस् अहिले अब कुनै कुनै प्रदेशमा मुख्यमन्त्री दलित रोजगार कार्यक्रम पनि भन्छन् होइन, के के भन्छ नि, त्यो एउटा प्राधिकरण भयो भने जस्तै कुनै एउटा गाउँपालिकामा त्यो प्राधिकरणको शाखा भयो भने त्यो सिओले त्यो तपाईँको गाउँपालिकाभरिका सबै हेर्छ, सबै कुरामा कसो घरमा जनसङ्ख्या कति छ, कति पढेको छ, किन पढ्न पाएन, तथ्याङ्क लिन्छ र उसलाई शिक्षामा अरू सरसर हैसियत कायम गर्ने के गर्छ योजना त्योसँग हुन्छ। आर्थिक रूपमा किन कमजोर भएको छ, उसको आय स्रोतहरू के के हुन्, त्यो विकल्प बनाउँछ नि। त्यो भविष्यमा एउटा प्राधिकरण भएन सजिलो हुन्छ। सोच त्यो हो। सोच भनेको त म लगायत भोलि भविष्यका मेरो पिँढीका साथीहरू पनि जबसम्म मानव समाजमा विभेदको कलङ्क रहिरहन्छ तबसम्म हामी चाहिँ अधिकार प्राप्त हुँदैन। पहिलो अधिकार भनेको विभेद हट्नुपर्छ। विभेद हटिसकेपछि समान रूपले पढ्न पाउनुपर्छ, समान रूपले बाँच्न पाउनुपर्छ, समान रूपले खान पाउनुपर्छ, समान रूपले हरेक निकायमा अवसर पाउनुपर्छ। त्यो चाहिँ मेरो उद्देश्य छ। मेरो अधुरो रहन गएको लक्ष्य त थुप्रै छ, तर म एउटा भन्छु तपाईँलाई। गाउँतिर त्यतिखेर तपाईँको 41, 42, 36, 37 सालतिर विषयगत शिक्षक नहुने, बत्ती नहुने होइन, अभिभावकलाई पनि शिक्षकको चेतना नहुने। त्यो बेला पढ्दै पढ्दै गर्ने क्रममा म चाहिँ इङ्ग्लिसमा अलि कमजोर भएँ।
मैले अस्ति अन्तर्राष्ट्रिय एउटा सम्मेलनमा नेतृत्वमा भाग लिएँ। अरू सबै साथीहरूले पढे, मैले लेखेको बुझाएँ, किन मसँग त पढ्न सकिनँ। एउटा त्यो भयो होइन, किन पढ्न पाइनँ, त्यो मेरो त्यो अधुरो रह्यो नि। अब त डिग्रीबाट पढ्न सक्दैन, समय त छ, आफ्नो ठाउँमा छ। अनि यही आएकै बेला पनि जब एकचोटि सदस्य भइसकेको फेरि सदस्य नभन्नुहोस्, अध्यक्षको तयारी गर्नुहोस् भन्ने कुनै निकायले मलाई त्यो सूचना आइसकेपछि मलाई कस्तो कस्तो लाग्यो कि मैले डिग्री छैन नि, संवैधानिक आयोगको अध्यक्ष डिग्री चाहिन्छ, म डिग्री पढ्न सकिनँ, ब्यालेन्स मात्रै पढेँ भनेपछि त्यो साह्रै प्रसिद्ध लाग्यो। यो अधुरो भए, यो मैले डिग्री पास नगर्नु एउटा लक्ष्य मलाई त्यो अधुरो भयो जस्तो लाग्छ। भविष्यको सपना मलाई के लाग्थ्यो भने सानो उमेरमा गाउँमा हिँड्दा डुल्दा सधैँ म कलङ्कित के, सधैँ कहिले म क्षेत्रीयहरूसँग सँगै बसेर खान्छु होला, कहिले म पढेर अरू जस्तै टिचर हुन्छ होला, कहिले पढेर अरू जस्तै मान्य हुन्छ होला भन्ने थियो होइन। त्यो मैले प्राप्त गरेँ। अझै भोलिका पिँढीहरूमा जस्तै मेरो समुदायबाट प्रधानमन्त्री बन्ने अवसर मिलोस्, त्यो मेरो कामना छ। त्यसको निम्ति मैले के गर्छु, मेरो समुदायबाट न्याय क्षेत्रमा प्रधान न्यायाधीश बन्ने अवसर मिलोस् मेरो समुदायलाई, मेरो क्षेत्रमा विश्वविद्यालयको प्राध्यापक बन्ने, सिओ बन्ने अवसर मिलोस्, मेरो समुदायका मान्छेहरूले भोलि यो देशको राष्ट्रपति बन्ने अवसर पाओस् र जो कि यो देशमा यो जातपात विभेद धनी गरिब भनेको रे कुनै देशको कथा बनोस् भन्ने म चाहन्छु। मेरो बाल्यकालदेखि नै एउटा जातीय विभेद थिएन, म कसैसँग छोइछुट गर्दैन थिएँ र अरूले गरे पनि म स्वीकार्दैन थिएँ। एउटा त्यो हो। अर्को पढाउने कुराहरूमा मैले धेरै विद्यार्थीलाई पढाएँ, गाउँमा अरू सरहरूले ट्युसन लिनुहुन्थ्यो, म लिँदैन थिएँ। त्यसपछि म काठमाडौँ आइसके पनि मैले अहिलेसम्म करिबन 1200-1500 सबैभन्दा बढी मान्छेलाई फेरि पढाएँ होला काठमाडौँमा। यो मेरो सफलता, फेरि पढाएँ होला। कोही साथीहरू थाहै पनि भएका छन्, कोही कर्मचारी छन्, कोही लड्दैछन् होइन। यो मैले अप्सन पाएँ क्या। म सुरुमा काठमाडौँ आएर देखेँ, यो मेरो सकारात्मक पक्ष के भन्नुभयो नि त्यो हो। एक किसिमको प्रेरणा अरूलाई चाहिँ दिन चाहन्छु, अरूले यस्ता उदाहरणहरू सिकाओस् होइन। जसरी मैले दुःख भोगेँ, जसरी सङ्घर्ष गरेँ होइन, जसरी न्यायको विरुद्धमा लडेँ होइन, जसरी मैले यो हिंसाबोध नमानेर अगाडि बढेँ, यो प्रेरणा अरूलाई पनि मिलोस् र भोलिको समाज सबै समान र विभेद रहित समाज निर्माण होस् भन्न चाहन्छु। कमजोर पक्ष भनेको एउटा कमजोरी त मैले भनिसकेँ, शिक्षामा त्यो म लागिरहेको छु। अरू व्यक्तिहरूमा पनि अनि जति सकिन्थ्यो त्यति गर्न सकिएन होइन। त्यो भयो। जति मैले तपाईँको पारिवारिक समस्या झन्झट भोगेँ होइन, त्यो व्यवस्था गर्न सकिएन। अर्को जतिपटक मैले सरकारी सेवाको अवसर पाएँ तर मैले बचत गर्न सकिनँ, भोलिको मेरो भविष्य दुःखमय हुन्छ। विशेष गरी मेरो बाल्यकालदेखि अहिलेसम्मका मेरो आफ्नो अनुभव म छोटोमा बताएँ। मैले सकारात्मक पनि बताएँ, राम्रो पनि बताएँ, नराम्रो पनि बताएँ। यहाँहरू सबैले मैले गरेका राम्रा कामहरू अझै मैले सुरु गरेका एक्टिभिटीहरूमा थप यहाँहरूको योगदान दिएर अगाडि बढ्नु जरुरी छ। जुन मेरो जीवनमा मैले गरेका कमजोरीहरू, मैले गरेका कामबाट हिंसा आउने कामहरूमा कहिल्यै पनि यहाँहरू जानुहुने छैन र मैले राम्रो गरेका कामहरूको पाठ सिकेर अगाडि बढ्नुहुनेछ भन्न चाहन्छु। यहाँहरू मसँग जोडिनुको लागि मेरो फोन नम्बर 9851120527 अनि मेरो इमेल एड्रेस mbparki300@gmail.com अनि फेसबुक मेहल पार्की। यहाँहरू यसमा जोडिन सक्नुहुन्छ र यहाँहरूलाई मलाई महत्त्वपूर्ण सकारात्मक सुझावको निमित्त म अपेक्षा गर्न चाहन्छु।